मेसिन आइसक्यो, रोप्ने नि आइसक्यो।
हेलो नमस्ते, सबै सन्चै हुनुहुन्छ होला। म पनि अहिले सन्चै अनि आरामै छु। आज हाम्रो गाउँमा चाहिँ आज सरसफाइ हुन गइरहेको छ अनि म पनि जानेछु। अनि भिडियो हेर्नुलाई कस्तो लाग्छ लाइक एन्ड सब्सक्राइबमा चाहिँ नभुल्नु होला। जय नेपाल भिडियोतर्फतिर। आज सरसफाइ गर्दै तनाव छ, यस्तो गर्मी, यस्तो झाडी छ, अब यसलाई क्लियर पार्नु पऱ्यो होइन। यही हो सफा गर्ने होइन। यो जसले हो फोहोर गर्ने कहाँ फाल्ने त?
त यो ओ धीरज ह्यान्डसम बोय। ल ल ल काम गरौँ न चाँडो।
धुरन्धर,
खै हेरे होइन कि हेर्नु न भन्न अब।
धुरन्धर हेरिस्? धुरन्धर
अफ गर्न।
मैले हेरिया।
यहाँ त आलु रोपिन्छ क्या, यस्तो फोहोर के खाने ल यार, दिन जान्छ फोहोर त।
धान काट्ने मेसिन आइसक्यो, रोप्ने नि आइसक्यो।
अब उम्रिन धान होइन। अहिले यति भएको छ सफा गरेर
आज जान्छ
के गर्नु थाक्नु भयो हाम्रो ल ल धीरज, ल धीरज दियो नि बुढो भइसक्यो, बाल फुलिसक्यो।
ल ल ल।
के बाबु
हात्ती भन्दा त कम हो, हात्ती भन्दा धान हो।
यहाँ क्या हो रहा है? यहाँ चाहिँ अहिले यति भइसक्यो सफा गरेर। यहाँ चाहिँ कस्तो भयो, थके लागेन
थकेला, हात दुख्यो यार।
हो? नङ पाले जस्तो लाग्यो त। काट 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 काट।
कहाँ काट्नु,
यस जहिले जस बुढी पाल्छ नि। हजुर दामी सही काम गरेको तिमीलाई।
बुढी पाल्ने हो।
टक्क अहिले यति काट्न हो, गर्मी भएर यार।
यहाँ काट्नु हो।
मैले त त्यो मुढा क्या अलिक ठुल्ठुलो मुढा दाउरा क्या हेर त भाइयो, टक्क यति बल्ल भाइयो। अनि चाहिँ अब घरतिर
मोबाइलमा हालेछ है
भ्लगमा हाल्छु कि अब। अँ सबका यहाँ त स्कुटी छ है, कसको स्कुटी हो यो? बा ओहो नि दाई ह्यान्डसम सन्चै हुन्छ।
सबै गरेर
अँ भाइ सफा गरेर अनि यार अलि दामी हो त यार। यस्तो जाडो छ यार, यता पुरा एरिया पुरा चेन्ज भयो। हजुर हराइन्छ यहाँ। गर्मी छ, गर्मी गर्मी के भनौँ, जाडो बालै उडाइछ यार। आज चाहिँ हामी ब्याडमिन्टन खेल्न जान लाग्यो, यसो जाडो मौसम हो नि त, टक्क लाएर। बाटो क्या छ साक्लो भयो क्या त। हाम्रो यो सानो घरमा खाना जाइयो। यता कहिले चेन्ज हुने त टक्क ब्याडमिन्टन। ए सरसफाइ गरेँ गाउँमा चाहिँ सरसफाइ भइहाल्यो नि त, सरसफाइ पुरै गरिहाल्यो। अनि दाइ पनि आउनुभयो थियो, दाइसँग उता बुलो जाने काम थियो नि त, अनि बुलो गएर आइयो, अनि कामसाम भएर आइयो। अन्त आएर चाहिँ म अब खाना खान लाग्यो नि त। यस्तो जाडो छ, अब के गर्ने, जाडोमा त अब कोही जाने ठाउँै छैन होइन, अब के गर्ने। टक्क लाएर आफ्नै अर्ग्यानिक भात, अर्ग्यानिक चटनी अनि अर्ग्यानिक दाल, टक्क दाल हालेर अब अनि खाना खायो। अब खाना खाएर त अब जाम भन् बाहिर धुर्छिला तनाव छ। अब कम्मल ओढेर सुत्ने नि त, तातो भएर बुढी भएको भइरहेको टक्क यहीँ यहाँ बुढीलाई सुताउनु हुन्थ्यो, बुढी नै होइन, मतलब बुढी त होला नि बिस्तारै, अब उमेर पुगेको छैन अझै।
25-26 वर्षपछि बिहा गर्ने होइन, टक्क बुढी के चाहिने चाहिन तातो मायाले कोही मेसेज गरिदिनु हुन्थ्यो यार, त्यति लागि म याद गरेर बस्थेँ यार। जाडो छ के गरौँ होइन, अब यस्तो सुत्न पऱ्यो है। भर्खरै उठ्यो अनि उठेपछि अब जाडो छ, भर्खर 4 बजेको, 4 बजे के वास्ती छैन कि होइन, घामै छैन कि, एउटा छैन घाम पनि कि एउटा टुक्रो एउटा फोया छ घाम छैन कि। अब के गर्ने गाई छैन, अब केही के खानै पऱ्यो होइन। अब यस्तो जाडो छ होइन, यस्तो जाडो छ, त्यसले मलाई त चिया पकाएँ कि टक्क लगाएर मलाई चिया बेस्ट लागिरहेको, एक गिलास दुध यहाँ छ, अनि दुध मैले खाने हो चिया मम्मीलाई। हेर्नु के गर्ने त होइन, जाडो छ, अब जाडोमा त बाहिर निक्लिन सकिँदैन, अब के गर्ने त, यस्तो जाडो छ, अब पसिना आउनु जति गरे पनि के गर्ने, जाडो छ। अब सबैजना भित्र बस्दिनु होला, तातो तातो चिज खानु होला, तातो तातो भात खानु होला होइन, यो भन्न चाहन्छु। हाम्रो मम्मी साथमा बिस्कुट टक्क नास्ता खानु पऱ्यो नि त। अहिले टाइममा बिचरा त कस्तै तर्पिरहेको कि त्यहाँदेखि भोक लाग्यो अरे। अब त्यसलाई अहिले दिन्छु मैले खाएपछि, अनि टक्क खानु लाग्यो त्यही बिस्कुट खानु पऱ्यो नि त, खाएन भने त भोक लागेर तनाव।
कहाँबाट उडाएर ल्याउँछ खडा खडा यसले?
अब अरूको सुरुवात के के हुन्छ, मेरो आजको साँझको दिउँसोको नास्ता यही बिस्कुट हो। बिस्कुट त बिस्कुट एनर्जी के। अब यही खाएर अब सुत्ने, यसो अब सुत्न पर्ने, यसो घुम्न जाने बाटोतिर बसेको छु। बिहान यही खाएको, अहिले यही खाएको। टक्क कसरी हेरिरहेको मलाई टमे थाहा त भएन होइन, मेरो डगलाई पनि दिनु पऱ्यो। ल जम्प डाउन डाउन नाति, ल खा। यसलाई नि भयो, मलाई नि भयो। अन्त के के दियो, के खाएको यसरी?
तँलाई दिएको।
चिया खाएपछि एक गिलास दुध मलाई खानै पर्छ कि, दुध खानै पर्छ। सुरुप्प सुरुप्प टक्क दुध खानु पऱ्यो। अन्त दुध खाँदै भित्र अब इन्जोय सुत्दै बस्ने। अब के गर्नु, अब गर्ने काम छैन। अब गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड पटाऊँ भने कोहीले बालिदिने, दुध खाने बस्ने। अनि आजलाई यति, अनि भोलि न्यू डे, न्यू डेको साथ न्यू ब्लग ल्याउँछु। अनि लाइक एन्ड सब्सक्राइब चाहिँ नभुल्नु होला। टेक केयर सबैलाई अहिले नै, किन भन्दाखेरि जाडो होइन, यस्तो जाडो छ। अब यस्तो जाडोमा त अब धेरै जस्तो मान्छे कोही बाहिर निक्लिँदैन। अनि म नि अब एकछिन फोन चार्ज गर्छु, अनि यसो गाउँतिर डुल्न जानु पर्यो नि त। अनि आजलाई यति, अनि भोलि न्यू डे, न्यू डेको साथ न्यू ब्लग। जय।